अब आजको सुरु गर्नुभन्दा अलिकति अगाडि चाहिँ म राम सर र मेरो अलिकति इन्टरेक्सन कसरी भयो भनेर थोरै एक दुई मिनटको इन्टरेक्सन भयो भने अलि रमाइलो पनि हुन्छ होला। के अरे, सरलाई चाहिँ मैले चिनेको चाहिँ हाम्रो कमल सरको फेलोसिपबाट नै। सुरुमा चाहिँ म त्यतिखेर के गर्न गएको थिएँ भन्दा चाहिँ यसो कोही हुनुहुन्छ कि भनेर यसो सबजनासँग चाहिँ होइन पोजिटिभ किन चाहियो र भनेर सोध्दै हिँडेको थिएँ, एकदम डेभिल एडभोकेट गर्दै हिँडेको थिएँ। अनि सर त साइन्स पढ्नु भएको मैले थाहै पाएको थिइनँ क्या। अनि सरले त सिधै एन्सर दिइरहनु भएको छ है, म त अनि के भएछ अनि सर के को साइन्स ब्याकग्राउन्ड, म साइन्स पढाउँछु, मैले मास्टर साइन्स फिजिक्समा मास्टर गरेको भन्दा हाल्नुभयो। अनि म त अलमलै परेको थिएँ त्यतिखेर त, ए फिजिक्समा मास्टर गर्ने मान्छे फिजिक्स साइन्स पढाउने मान्छे भनेको क्रिस्चियन हुने रहेछ।
बायोलोजी।
बायोलोजी हजुर।
बायोलोजी हजुर।
अनि त्यतिखेर मैले सुरुमै सोधिहालेँ नि इभोल्युसनको बारेमा होइन, त्यो त मौका पाएपछि त सोध्नु परिहाल्यो। अनि त्यसपछि नै हाम्रो सायद त्यहाँबाट इन्ट्रेक्सन हुँदै गएको हो। सरको व्यक्तिगत त मैले अब सायद बिर्सेँ पनि होला होइन सरले अहिले, तर मलाई थाहा छ सर मास्टर्स गर्न बाहिर जानुभएको थियो, बाहिर जानुभएको भने चाहिँ मलाई थाहा छ, त्यो पनि थियोलोजीमा होइन। यतापट्टि बायोलोजीमा मास्टर्स हुँदा हुँदै थियोलोजीमा नि गर्नुभयो भनेपछि त्यहाँ केही न केही छ। अब यसो गरौँ, अब बाँकी टाइम म सरलाई दिन चाहन्छु। सरले सर्टेन टाइम पावर पोइन्टमा केही कुरा भन्नुहुन्छ होला आजको टपिकको बारेमा, अनि हामीसँग भएका प्रश्नहरू पनि यसो च्याटमा हाल्दै गरौँ, म हेर्दै गर्छु। अनि टाइम भएछ भने हामी त्यसमा पनि एकछिन गफ गर्न सक्छौँ है त। सरलाई बाँकी टाइम मैले दिएँ ल, सबै टाइम।
हुन्छ, जय मसीह सबैलाई। किरण भाइलाई धन्यवाद छ, अनि हाम्रो सबिनजीलाई पनि। सो आजको बाइबल स्टडीमा चाहिँ हामीले चाहिँ विशेष गरी हिस्टोरिकल आदम एन्ड इभ को बारेमा चाहिँ केही कुराहरू सेयर गर्नको लागि चाहिँ रिक्वेस्ट गर्नुभयो। अनि मैले पनि एउटा भनौँ न त्यो एक्सेप्ट गर्ने साहस गरेँ भन्नु पर्यो, किनभने यो टपिक आफैमा एकदमै गाह्रो टपिक छ। किनभने यो टपिकको लागि चाहिँ हुनसक्छ पर्याप्त इभिडेन्स पनि छैन होला र पर्याप्त इभिडेन्स पनि छ होला होइन। र यसको बारेमा चाहिँ धेरै मानिसहरू चाहिँ बोल्न चाहिँ आँट गर्दैन, तर मैले चाहिँ आँट गरेको छु होइन। तपाईँहरूले यो एक्सपेक्ट नगर्नुहोस् कि राम सरले सबै इन्क्वायरिजहरूको चाहिँ सेटिस्फाइड आन्सर दिन सक्नुहुन्छ भने एक्सपेक्ट चाहिँ नगर्नु होला होइन। र I will try my best होइन। मेरो एउटा मेरो पर्सपेक्टिभबाट, त्यसपछि एउटा मैले जुन पढेको बायोलोजिकल, विशेष गरेर चाहिँ मेरो चाहिँ इन्ट्रेस्टको विषय चाहिँ अझै थ्योरिटिकल जेनेटिक्स त्यो हिसाबमा होइन, अनि इभोल्युसनरी स्टडिजको आधारमा प्लस यता चाहिँ बिब्लिकल रूपमा चाहिँ लिने गरेको छ, कुन जेनेरा मानेर चाहिँ यो जेनेसिस एकाउन्टलाई चाहिँ मानेको छ, कुन जेनराको रूपमा लिन्छ, एउटा चाहिँ इभोल्युसनरी पर्सपेक्टिभलाई चाहिँ एउटा चाहिँ त्यो जेनेसिस एकाउन्टसँग चाहिँ कसरी रिकन्साइल गर्न खोजेको छ भन्ने आज हेर्नेछौँ। मसँग पावर पोइन्ट छ, म पावर पोइन्ट यहाँ चाहिँ प्रेजेन्ट गर्छु। Okay, entire screen. सायद तपाईँले मेरो स्क्रिन देख्नुभयो है? देख्दै जस मेरो स्क्रिन सेयर भइराखेको छ है सबिन भाइ?
छ सर, छ, भइरहेको छ, सबै देखिन्छ।
Okay. So historical Adam and Eve को चाहिँ हामी आज कुरा गर्नेछौँ, तर यो भन्दा अगाडि चाहिँ यसमा जम्प गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ केही प्रिलिमिनारिजहरूलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अहिलेको चाहिँ हामी अहिले 21st सेन्चुरीको एउटा होइन युथहरू भनौँ, मानिसहरू चाहिँ जसलाई चाहिँ हामीले जसले चाहिँ हामीले चाहिँ साइन्सका कुराहरूलाई पनि डिनाइ गर्न चाहिँ सक्दैनौँ कति कुरामा र बिब्लिकल आइडियाजहरूलाई पनि हामीले डिनाइ गर्न सक्दैनौँ। त्यो एजमा हामी छौँ अहिले। त्यस कारणले गर्दाखेरि त्यो एजको एउटा विश्वासी भएको नाताले चाहिँ हामीले केही प्रिलिमिनारिजहरू सायद हामीले बुझ्नुपर्छ होला। र जुन कुरा चाहिँ अस्ति हामीले पिए थोमस सरले पनि ल्याउनु भएको थियो, त्यो मैले पनि अलिकति एटेन्ड गर्ने मौका पाएको थिएँ र त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। सो हामीले बुझ्नुपर्ने पहिलो पहिलो कुरा चाहिँ गड्सको रिभिलेसन चाहिँ अब एउटा होइन हाम्रो स्पेसल रिभिलेसनबाट पनि जुन चाहिँ हाम्रो बाइबल भनौँ अथवा स्क्रिप्चर भनौँ र हाम्रो नेचुरल थियोलोजी अथवा क्रिएसन होइन, the biological, physical, केमिस्ट्रीको लज, रुल्स एन्ड रेगुलेसन, एउटा नेचुरल थियोलोजी, यो दुवै तरिकाबाट गड्सको चाहिँ रिभिलेसन हुन्छ भन्ने कुरा चाहिँ हामीले मान्नु पर्यो, बुझ्नु पर्यो होइन। र स्क्रिप्चरले चाहिँ धेरै कुराहरू साइन्टिफिकली एक्युरेट फेनोमेनाहरूलाई चाहिँ पनि इन्क्लुड गरेको छ बाइबलले, स्क्रिप्चरले। तर सबै साइन्सलाई चाहिँ बाइबलले एक्सप्लेन गर्न सक्छ अथवा एक्सप्लेन गर्छ भन्ने चाहिँ हुँदैन। र हामीले चाहिँ परमेश्वरलाई अझै पनि साइन्सको अध्ययनद्वारा परमेश्वर अझै पनि हामीले गहिरो बुझ्न सक्छौँ, डिफेन्ड गर्न सक्छौँ अथवा साइन्सद्वारा नै एक्सेप्ट गर्न सक्छौँ होइन। त्यो सधैँ स्क्रिप्चर, हाम्रो स्क्रिप्चरले चाहिँ हामीले चाहिँ साइन्सलाई एक्सप्लेन गर्न सक्दैनौँ पनि होइन। र हामीले के कुरा बुझ्नु पर्यो कि हामीले कुनै पनि साइन्टिफिक कुरालाई चाहिँ साइन्सले नै हामीले डिफेन्ड अथवा साइन्सले नै हामीले त्यसलाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र सधैँ स्क्रिप्चरले चाहिँ अथवा बाइबलले चाहिँ साइन्सलाई एक्सप्लेन गर्छ भन्ने कुरा चाहिँ सायद बुद्धिमानी चाहिँ हुँदैन। सो यो कुरा चाहिँ हामीले बुझ्न चाहिँ जरुरी हुन्छ। सो हिस्टोरिकल आदम चाहिँ आदम र इभ चाहिँ साँच्चीकै तिनीहरूको रियल पर्सन थिए, तिनीहरू चाहिँ हिस्टोरिकल थिए भन्ने कुराले चाहिँ पक्कै पनि हाम्रो फेथलाई चाहिँ म्याटर्स गर्छ र यो एउटा बहसको विषय पक्का पनि हुनुपर्छ र हुन सक्छ होइन। किनभने हाम्रो उद्धार होइन, हाम्रो साल्भेसनको कन्सेप्ट, हाम्रो सिन होइन, हाम्रो पापको आदम र हब्बासँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। र एउटा आदम र हब्बा, क्राइस्टको डिभिनिटी पनि आदम र हब्बाको हिस्टोरिसिटीबाट पनि रिफ्लेक्ट हुने गर्छ। र आदम र हब्बा चाहिँ रियल पर्सन होइन यदि नभएको भए, जस तिनीहरू फिक्सनल भइदिएको भए सायद आइडिया अफ सिन होइन, फर्गिभनेस, साल्भेसनको सायद त्यति अर्थ हुन्थेन होला होइन। त्यस कारणले पनि यो चाहिँ हिस्टोरिकल आदम अर्थात् आदम र हब्बा चाहिँ रियल पर्सन, रियल ह्युमन हुन् र कुनै हिस्ट्रीमा तिनीहरूको एक्जिस्टेन्स थियो भन्ने कुराहरूले चाहिँ म्याटर चाहिँ गर्छ। सो आदम र हब्बा रियल हिस्टोरिकल पर्सन हुन् कि होइनन् भन्ने कुरामा चाहिँ केही भ्युजहरू छ होइन। त्यो कुरा चाहिँ हामीले हेर्नेछौँ। विशेष तिन चारवटा भ्युजहरू चाहिँ हामी हेर्नेछौँ, कसरी चाहिँ स्कलर्सहरूले चाहिँ आदम र हब्बाको एक्जिस्टेन्सलाई चाहिँ कसरी हेर्छन् होइन, तिनीहरूको रियल पर्सन हुन् कि हुन्नन् होइनन् भन्ने कुरामा चाहिँ विभिन्न भ्युजहरू छ। हामी ती भ्युजहरू हेर्नेछौँ। सो पहिलो भ्यू चाहिँ कमन ट्रेडिसनल भ्युज भन्छ। यो चाहिँ अब एकदमै एउटा चाहिँ हाम्रो कन्जर्भेटिभ भनौँ न, कन्जर्भेटिभ क्रिस्चियनले जसले चाहिँ हाम्रो चाहिँ जेनेसिस एकाउन्टलाई चाहिँ एकदम लिटरल रूपमा चाहिँ बिलिभ गर्छ, तिनीहरूको चाहिँ भ्यू चाहिँ यो हो कि आदम र हब्बा चाहिँ रियल हिस्टोरिकल पर्सन हुन् होइन, र तिनीहरू चाहिँ फुल्ली होमोसेपियन्स भनौँ न, एउटा फुल्ली फर्मड ह्युमनमा चाहिँ र 6,000देखि 10,000 वर्ष अगाडि चाहिँ सृष्टि गरिएका हुन् र तिनीहरू नै यो अल ह्युमन्सको चाहिँ सोल प्रोजिनेटर अथवा तिनीहरू नै वास्तविक पुस्ता हुन् भन्ने चाहिँ यो चाहिँ कमन ट्रेडिसनल भ्यू अनुसार चाहिँ भन्ने गरिन्छ। र यसमा अब्जेक्सनहरू छ होइन कि एउटा चाहिँ मेन अब्जेक्सन चाहिँ पपुलेसन जेनेटिक्स। अहिले चाहिँ यति धेरै चाहिँ जेनेटिक डाइभर्सिटी चाहिँ मान्छेहरूमा छ, होइन? त्यो चाहिँ यो 6000 10,000 वर्षको अन्तरालमा चाहिँ यति जेनेटिक डाइभर्सिटी चाहिँ हुनु चाहिँ असम्भव छ भनेर चाहिँ एउटा साइन्टिफिक बेसिसमा चाहिँ, एउटा जेनेटिक डाइभर्सिटीको बेसिसमा चाहिँ अब्जेक्सन छ कि यति छोटो समयमा, यति छोटो 10,000 होइन, लगभग 6000देखि 10 वर्षमा चाहिँ यति धेरै डाइभर्सिटी चाहिँ हुन सक्दैन। किनभने त्यहाँ एउटा ह्युमन रिप्रोडक्सन अथवा जिन मल्टिप्लिकेसन हुँदाखेरि होइन, अथवा डिएनए रेप्लिकेसन हुँदाखेरि चाहिँ थुप्रै कुराहरू हुन्छ, होइन? त्यो कुराहरू सायद अर्को टपिकमा डिस्कस गर्न सकिन्छ होला यसमा भन्दाखेरि। तर समग्रमा भन्दाखेरि चाहिँ यति चाँडो चाहिँ जेनेटिक डाइभर्सिटी हुन चाहिँ असम्भव छ। एउटा जेनेटिक्सको हामीले चाहिँ युजुअल लज होइन, एउटा रुल्सले चाहिँ हामीले विचार गर्ने हो भने चाहिँ यति छिटै नै यति धेरै डाइभर्सिटी हुन चाहिँ असम्भव छ भनेर एउटा अब्जेक्सन छ। र अर्को अब्जेक्सन चाहिँ जेनेटिक कुनै पनि त्यस्तो जेनेटिक इभिडेन्स छैन कि आदम र हब्बा नै पहिलो व्यक्ति हुन्, डिसेन्ट हुन्, होइन, अहिलेको हाम्रो एन्सेस्टर हुन् भनेर जेनेटिक भनौँ न डिसेन्ट हुने, जेनेटिक लिङ्केज हुने कुनै पनि इभिडेन्स चाहिँ छैन। र अर्को भ्यू छ जेनोलोजिकल आदम भन्ने भ्यू छ, जिनियोलोजिकल आदम है। यो चाहिँ हामी कन्फ्युज हुनु हुँदैन, जेनेटिक होइन है, जिनियोलोजिकल र जेनेटिक फरक कुरा हो। त्यसैले जिनियोलोजिकल आदम यो चाहिँ एकजना जेनेटिसियन साइन्टिस्ट नै हुन्, खासमा इन्डियन ओरिजिनका हुन् यिनी, जोसुवा स्वामीदास भन्ने। उनले चाहिँ रिसेन्टली एउटा बुक चाहिँ निकालेका छन्, जेनियोलोजिकल आदम भनेर चाहिँ बुक निकालेका छन्। र जिनियोलोजी भनेको यस्तो विधा हो जुन विधा अनुसार चाहिँ एउटा मान्छेको फ्यामिली, मान्छेको एन्सेस्टर चाहिँ एउटा लाइनेज चाहिँ ट्रेस गर्न सकिन्छ, होइन, र एउटा चाहिँ फ्यामिलीको ट्री डायग्राम चाहिँ बनाउन सकिन्छ, यसबाट यो आएको, यसबाट यो आएको चाहिँ बनाउन सकिन्छ। र यसको आधारमा चाहिँ स्वामीदासले चाहिँ यो जिनोलोजिकल आदम भन्ने चाहिँ एउटा भ्युज चाहिँ प्रस्तुत गरेका छन्। र उनले भनेका छन् कि Christian can accept evolution and millions of years and still believe there was a historical couple Adam and Eve, होइन, that could have been created, होइन, de novo somewhere between 6,000 to 12,000 years ago, होइन। उनले चाहिँ आदम र हब्बा चाहिँ के अरे मान्छे चाहिँ होइन, मान्छे मिलियन्स अफ इयर्स इभोल्युसनको कन्सेप्टलाई लिएर पनि स्टिल चाहिँ आदम र हब्बा चाहिँ फर्स्ट क्रिएटेड पर्सन हुन् भनेर चाहिँ होइन, स्पेसल क्रिएटेड पर्सन हुन् भनेर चाहिँ लिन सकिन्छ भनेर चाहिँ उनले भन्दछन्। उनको चाहिँ बुकमा चाहिँ यसरी उनले भन्छन् कि Adam and Eve are real historical person, तिनीहरू चाहिँ रियल हुन्, होइन, क्रिएटेड बाई गड, परमेश्वरले सृष्टि गरेका, who lived nearly 1,000 years ago, 10,000 years ago. र God created special couple in the Garden of Eden. Garden of Eden अदनको बगैँचामा चाहिँ परमेश्वरले स्पेसल कपल आदम र हब्बालाई बनाउनु भयो। दो यद्यपि त्यो गार्डन बाहिर चाहिँ there were population of human as a product of biological evolution. So परमेश्वरले चाहिँ आदम र हब्बालाई चाहिँ विशेष गरेर सृष्टि गर्नुभयो अदनको बगैँचामा, र अदनको बगैँचाभन्दा बाहिर पनि एउटा बायोलोजिकल इभोल्युसन भएर चाहिँ अरू मानिसहरू पनि थिए भनेर चाहिँ स्वामीदासले भन्छन्। र जब चाहिँ आदम र हब्बा चाहिँ अदनको बगैँचाबाट एक्सपेल भए बाहिर, तिनीहरू चाहिँ के भयो, इन्टरमिङ्गल भयो विथ आउटसाइड पिपुल, तिनीहरू इन्टरब्रिड भयो, इन्टरमिङ्गल भयो र यति धेरै चाहिँ जनसङ्ख्या बढ्यो, होइन। ताकि परमेश्वरले पनि, हामी बाइबलमा देख्छौँ, परमेश्वरले पनि होइन धेरै चाहिँ आदम र हब्बालाई चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने कुराहरू, आशिष दिएका कुराहरू, आज्ञा दिएका कुराहरू पनि हामी देख्छौँ। सायद उनले सायद त्यसमा कम्पेटेबल गराउन खोजेको हुनुपर्छ, होइन। र यति धेरै एक्सेसिभ ग्रोथ भयो, त्यस कारणले गर्दाखेरि आउटसाइड गार्डनको जुन पपुलेसन थियो त्यो पपुलेसनलाई चाहिँ अब आदम र हब्बाको लाइनेजबाट के गर्यो, डोमिनेट गर्यो, प्रिडोमिनेट गर्यो र आदम र हब्बा चाहिँ फर्स्ट ह्युमन रेस बन्न पुग्यो भनेर चाहिँ स्वामीदासले चाहिँ भन्छन्। यो चाहिँ स्वामीदासको चाहिँ भ्युज हो कि परमेश्वरले आदम र हब्बालाई नियरली 10,000 वर्ष अगाडि चाहिँ अदनको बगैँचामा बनाउनु भयो र त्योभन्दा बाहिर पनि अरू मानिसहरू पनि थिए, बायोलोजिकल इभोल्युसनद्वारा बनिएका मानिसहरू थिए। र आदम र हब्बाको लाइनेजबाट पपुलेसन यति धेरै ग्रोथ भयो कि तिनीहरूले चाहिँ डोमिनेट गर्यो, होइन, र भयो भन्ने कुरा चाहिँ स्वामी दासले भन्छन्। अब अर्को एउटा भ्युज, अर्को भ्युज छ, होइन, यो पनि एकदमै फेमस पपुलर भ्युज हो, the ancient जिनियोलोजिकल आदम। यो चाहिँ विलियम लेन क्रेगले चाहिँ उनको बुकमा चाहिँ इन्क्वेस्ट अफ हिस्टोरिकल आदम भन्ने बुकमा चाहिँ लेखेका छन्। र तिनले भन्छन् कि Adam and Eve were real historical people, होइन, आदम र हब्बा चाहिँ वास्तविक ऐतिहासिक मानिसहरू थिए, होइन। र उनले के भन्छन् भन्दाखेरि चाहिँ आदम र हब्बा चाहिँ होमोसेपियन्स, होइन, हाइडेलबर्जियन जेनेसिस चाहिँ त्यो मोडर्न म्यानको चाहिँ ग्रुपमा पर्थे, होइन, त्यो ग्रुपमा पर्थे आदम र हब्बा चाहिँ, जुन चाहिँ लगभग लगभग झन्डै 7,50,000 वर्ष अगाडि चाहिँ बनिएको, होइन, भेट्यो, तिनीहरूको चाहिँ फोसल्स चाहिँ रेकर्ड छ भनेर चाहिँ उनले भन्छन्। र उनले के भन्छन् भन्दाखेरि चाहिँ God selected this two members of, होइन, Homo sapiens heidelbergensis and perform biological and spiritual renovation, होइन। भन्नाले इभोल्युसनको क्रममा जब मान्छे चाहिँ उनले चाहिँ विशेष गरेर चाहिँ यो होमोसेपियन्स नेन्डरथल्स र होमोसेपियन्स सायद होमोसेपियन्स स्यापियन्सको बिचको चाहिँ हुनुपर्छ सायद, होइन, होमोसेपियन्स हाइडेलबर्गेन्जेनेसिस, हाइडलबर्ग जेनेसिस, होइन, त्यो स्पेसिसमा चाहिँ आदम र हब्बा पर्छन् र परमेश्वरले चाहिँ त्यो जातिमा, होइन, त्यो स्पेसिसमा परमेश्वरले चाहिँ एउटा बायोलोजिकल र स्पिरिचुअल रिनोभेसन गर्नुभयो भनेर चाहिँ आदम उनले चाहिँ विलियम लेन क्रेगले चाहिँ भन्छन्, होइन। र तिनीहरूमा चाहिँ एउटा सोल हालिदिनु भयो भनेर चाहिँ भन्छन्, होइन। र तिनीहरूमा चाहिँ एउटा चाहिँ तिनीहरूले चाहिँ परमेश्वरको स्वरूप चाहिँ धारण गरे भनेर चाहिँ भन्छन्। र उनले के पनि भन्छन् भन्दाखेरि चाहिँ जेनेसिस 1देखि 11सम्म चाहिँ एउटा मिथो हिस्ट्री जेनेरमा पर्छ भनेर भन्छन्। र तर पनि त्यहाँको इभेन्टहरू चाहिँ मिथोलोजिकल भए पनि त्यहाँका पात्रहरू, होइन, जस्तै आदम र हब्बा, त्यहाँका जियोग्राफिकल प्लेसहरू, होइन, चाहिँ रियल चाहिँ हुन् भनेर चाहिँ आदम विलियम लेन क्रेगले चाहिँ उनको चाहिँ तर्क दिन्छन्। सो अब विलियम लेन क्रेगले चाहिँ यो हो, होइन, होमो हाइडल बर्गेन्सिस, सरी है, अलिकति प्रोनाउन्सिएसन गर्न गाह्रो छ। यो स्पेसिसमा, होइन, मान्छेको यो स्टेजको मान्छेमा चाहिँ ह्युमनमा होमिनिड्समा चाहिँ यी क्यारेक्टरको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ आदम र हब्बा चाहिँ यो प्लेसमा पर्न सक्छ भनेर चाहिँ भन्दछन्, होइन। अब उनको सपोर्टिङ एभिडेन्सहरू चाहिँ एन्थ्रोपोलोजिकल स्टडिजको आधारमा, होइन, ब्रेन साइजको आधारमा, कग्निटिभ क्यापासिटीको आधारमा, मान्छे एउटा सोच्न सक्ने क्षमता भएको, होइन, एउटा प्लान गर्न सक्ने, एउटा कल्चरल इभोल्युसन, कल्चर भएको, होइन, र थुप्रै आर्कियोलोजिकल एभिडेन्सको आधारमा चाहिँ विलियम लेन क्रेगले चाहिँ त्यो भन्छन्। र एउटा एउटा स्लाइड चाहिँ यो 11-12 कक्षाको उसमा पनि छ, त्यो चाहिँ मलाई चाहिँ राख्न चाहिँ उपयुक्त लाग्यो, होइन, कि चाहिँ होमोसेपियन्स स्यापियन्स अथवा मोडर्न म्यान चाहिँ यो क्रोम्याग्ननबाट चाहिँ एराउन्ड 25,000 इयर्स अगाडि चाहिँ इभल्भ भएको भनेर चाहिँ एउटा 11-12 किताबमा चाहिँ पनि लेखिएको छ। यसबाट पनि अलिकति के हिन्ट पाउन सकिन्छ भन्दाखेरि चाहिँ मोडर्न म्यान पनि एराउन्ड, होइन, 10,000 25,000 वर्षतिर एराउन्ड त्यतातिर चाहिँ एउटा मान्छेको कल्चरल इभोल्युसन भइसक्यो। र अब क्वेसन आउन सक्छ, होइन, त्यसो भए जेनेसिस 1देखि 1 मिथिकल नै हो भन्ने क्वेसन आउन सक्छ, होइन। र थुप्रै रिसर्चहरू चाहिँ थुप्रै स्कलर्सहरूले चाहिँ थुप्रै कुराहरू राखेका छन्। जस्तै चाहिँ कतिपय चाहिँ मलाई लाग्छ सायद विलियम लेनले नै होला यो भनेको चाहिँ जेनेसिस 1देखि 1देखि 11सम्मको जति एकाउन्ट छ त्यो चाहिँ होइन मेसोपोटामियाको चाहिँ मिथसँग चाहिँ मिल्ने गर्छ होइन। र कति स्कलर्सहरूले चाहिँ एउटा माइथोलोजी होइन, एउटा मिथोलोजी जेनेराको जुन जति क्यारेक्टरिस्टिक्स छ नि त्यो क्यारेक्टरिस्टिक्स जेनेसिस 1को 11सँग चाहिँ ती क्यारेक्टरिस्टिक्सहरू पनि मिल्ने गर्छ। त्यस कारणले यो चाहिँ मिथोलोजिकल हो, एउटा मिथ हो होइन भनेर चाहिँ भन्ने गर्छ होइन। तर फेरि होइन विशेष गरी आदम र हव्वा क्यारेक्टरलाई हेर्ने हो भने, क्यारेक्टरको न्यारेटिभ हेर्ने हो भने फेरि त्यहाँ चाहिँ होइन एउटा एकदमै क्रोनोलोजिकल एरेन्जमेन्टको न्यारेटिभ्सलाई हेर्ने हो भने अनि अर्को चाहिँ वंशाणु के अरे एउटा वंशको होइन जिनोलोजी हेर्ने हो भने जेनेसिस 5 र 11मा जुन कुरा लेखिएको छ त्यो जिनोलोजी हेर्ने हो भने फेरि त्यसले चाहिँ ती पात्रहरू चाहिँ फेरि रियल हो है भन्ने कुरा पनि देखाउँछ। सो एउटा चाहिँ स्टोरी होइन, इभेन्टहरू स्टोरीहरू चाहिँ मिथोलोजिकल जस्तो देखिन्छ भने पात्रहरू चाहिँ फेरि होइन एउटा रियल जस्तो चाहिँ देखिन्छ। र अर्को चाहिँ छ रेसेन्ट जिनोलोजिकल आदम, यो चाहिँ एन्ड्रु थर्लोकले चाहिँ लेखेको हो होइन। र यो भ्यू अनुसार चाहिँ आदम र हव्वा चाहिँ इन्टायर ह्युमन बिङको चाहिँ प्रोजिनेटर चाहिँ हो होइन, पुर्खा हो, एन्सेस्टर हो र प्योरली चाहिँ गडको इमेजमा चाहिँ इमेज अफ गडमा चाहिँ बनाइएको हो भनेर उनी भन्छ। र आउटसाइड अफ the garden, गार्डनको आउटसाइडमा चाहिँ त्यहाँ पनि अरू मान्छेहरू पनि थिए, अरू मानिसहरू पनि थिए, तर तिनीहरू चाहिँ ट्रुली ह्युमन चाहिँ थिएन अथवा चाहिँ तिनीहरू चाहिँ परमेश्वरको स्वरूपमा बनाइएका थिएन होइन। अदनको बगैँचा बाहेक बाहिरका मानिसहरू चाहिँ परमेश्वरको स्वरूपमा बनाइएका थिएनन् भनेर भन्छन् होइन। र अनि यसले केही समस्या पनि ल्याउन सक्छ होइन। जस्तै चाहिँ अब चाहिँ एउटा रेसिजमको कोन्डेमनेसनको कुरा पनि आउन सक्ला, गडप्रति चाहिँ एउटा क्वेसन पनि आउन सक्ला, किन परमेश्वरले चाहिँ आदि मानिसलाई चाहिँ इमेज अफ गड आफ्नो इमेजमा बनाउनु भयो होइन, कति बनाउनु भएन भन्ने कुरा पनि क्वेसन पनि आउन सक्छ। योलाई चाहिँ हामीले मान्यो भने। र एउटा चाहिँ मलाई यो एकदमै राम्रो लाग्यो चाहिँ जे वाल्टर वालेस एकजना व्यक्ति छन्, तपाईँहरूले पनि नाम सुन्नुभयो होला होइन। उनले चाहिँ एउटा चाहिँ ल्याङ्ग्वेजलाई है जेनेसिस एकाउन्टको ल्याङ्ग्वेजलाई एनालाइसिस गर्दाखेरि चाहिँ उनी रियल हिस्टोरिकल हुनुपर्छ भन्ने कुरा चाहिँ उनले उल्लेख गरेका छन्। जस्तै अब Adam and Eve were regarded as real people, उनको होइन जेनेसिस एकाउन्टको लेखाइमा चाहिँ आदम र हव्वा चाहिँ रियल पिपल हुन् भनेर मानिएको छ होइन। र आदम र हव्वाले पनि रेस्पोन्डेड एज रियल पिपल होइन, एउटा रियल पिपल जसरी गरेर उनीहरूले रेस्पोन्ड गरेको कारणले पनि आदम र हव्वा रियल पिपल हुन् भन्ने कुरा चाहिँ उनले गर्छ। र Adam and Eve were recorded as real people, real people जसरी नै रेकर्ड गरिएको छ। And Adam and Eve were referenced as real people भन्छन् उनले होइन। अनि Adam and Eve were held responsible as real people. यी त एउटा ल्याङ्ग्वेज एनालाइसिस गरेर चाहिँ होइन, न्यारेटिभ एनालाइसिस गरेर चाहिँ उनले चाहिँ आदम चाहिँ रियल पिपल भन्ने चाहिँ तर्क चाहिँ गर्छन् जे वाल्टर वालेसले चाहिँ। र लास्ट भ्यू चाहिँ मिथिकल भ्यू छ। यसमा पनि एकदमै अहिलेका होइन मोडर्न एउटा स्कलरहरू चाहिँ यसलाई पनि एकदमै मान्छ। मिथिकल भ्यूमा चाहिँ आदम र Eve were not historical person, तिनीहरू चाहिँ हिस्टोरिकल पर्सन चाहिँ थिएनन्। तर तिनीहरूले एउटा शब्द चलाउँछन् स्टिरियोटाइपिकल फिगर भनेर भन्छन्। स्टिरियोटाइपिकल फिगर भनेको चाहिँ एउटा सिम्प्लिफाइड आइडिया होइन, त्यसरी चाहिँ एउटा रिप्रेजेन्ट गर्छ होइन, एउटा मान्छेको क्यारेक्टरलाई रिप्रेजेन्ट गर्छ अथवा ग्रुपलाई रिप्रेजेन्ट गर्छ होइन। त्यस कारणले आदम एन्ड इभ चाहिँ रियल फिगर नभएर यो चाहिँ एउटा स्टिरियोटाइपिकल फिगर रिप्रेजेन्टेसन भन्छ। र आदम र हव्वाको story is the story of all humanity होइन। All humanity has fallen in need of salvation, सबै ह्युम्यानिटीलाई साल्भेसनको जरुरत छ भनेर चाहिँ एउटा मिथिकल भ्यू चाहिँ, मिथिकल भ्यूले सिम्पली चाहिँ यो चाहिँ मिथ हो, होइन? आदम र हव्वा चाहिँ मिथ हो, यिनीहरू चाहिँ रियल हिस्टोरिकल फिगर चाहिँ होइन। यो चाहिँ एउटा चाहिँ रिप्रेजेन्टेसन, होइन, यो एउटा जस्ट ह्युम्यानिटीको रिप्रेजेन्टेसन हो चाहिँ भन्छ। So these are the few view, होइन, केही भ्युजहरू चाहिँ हो। अब हामीले कन्क्लुजनतिर जाउँ, होइन? सो हामीले के देख्छौँ भन्दाखेरि most of all modern scholars accept the idea of evolution, होइन, with some criticism, होइन? केही क्रिटिसिजम चाहिँ हुँदा हुँदै पनि, होइन, मोस्ट अफ the modern स्कलर्सले चाहिँ इभोल्युसनको आइडियालाई चाहिँ एक्सेप्ट गर्छन् है। र while most of the scholars and scientists believe evolution, इभोल्युसनलाई मान्छन्, होइन, with some criticism, होइन, but still believe God, होइन, स्टिल गडलाई चाहिँ बिलिभ गर्छ, होइन? र कन्क्लुजनमा हेर्ने भने Adam and Eve as historical person, Adam र हव्वा चाहिँ ऐतिहासिक व्यक्ति हुन् भन्ने कुरा चाहिँ रेसनल पनि छ, प्लसिबल पनि छ, होइन, हुन सक्छ, प्लसिबल पनि छ, किनभने यसलाई चाहिँ इभोल्युसनरी आइडिया अफ the ह्युमनले सपोर्ट गरेको छ, जिनोलोजिकल स्टडीले सपोर्ट गरेको छ र स्क्रिप्चरको ल्याङ्ग्वेज एनालाइसिसले पनि सपोर्ट गरेको छ कि यिनीहरू चाहिँ रियल हिस्टोरिकल पर्सन चाहिँ हुन सक्छ भनेर। र मिथिकल भ्यूले चाहिँ अब रियल हिस्टोरिकल पर्सनको बारेमा नबोले पनि, होइन, साइन्सको एगेन्स्टमा चाहिँ गएको छैन फेरि है। ओके, सो होइन, the mythical view does not go against science, rather it fails to explain science. साइन्सलाई explain गर्दैन, तर साइन्सको एगेन्स्ट गर्छ भन्न खोजेको चाहिँ होइन, होइन, तर यो चाहिँ मिथ हो भनेर चाहिँ भन्छ। The narrative of Genesis account must be explained with proper hermeneutics. त्यस कारणले चाहिँ मिथिकल भ्यूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा प्रपर हर्मेन्युटिक्सले चाहिँ एक्सप्लेन गर्नु जरुरी छ, होइन? यसले चाहिँ साइन्सलाई चाहिँ डिनाइ पनि गर्दैन र एक्सप्लेन पनि गर्न सक्दैन, साइन्सलाई गर्दैन पनि भनेर चाहिँ भन्छ। सो त्यस कारणले स्कलर्सहरूको, साइन्टिस्टहरूको भ्यू के छ भन्दाखेरि God might have assisted the evolution. गडले चाहिँ इभोल्युसनलाई चाहिँ एसिस्ट गरेको हुनसक्छ अर रिसेप गरेको हुनसक्छ, त्यो ह्युमन इभोल्युसनलाई रिसेप गरेको हुनसक्छ to make human more meaningful, होइन, मान्छेको लाइफलाई अझ मिनिङफुल बनाउनको लागि in relation to God's image, sin, salvation and eternity, होइन? सो यसको एउटा गड्स इमेजसँग रिलेसन गर्नको लागि अथवा मानिसलाई चाहिँ अझ मिनिङफुल बनाउनको लागि चाहिँ परमेश्वरले चाहिँ इभोल्युसन प्रोसेसलाई एउटा रिसेप गरेको हुनसक्छ भनेर चाहिँ धेरै साइन्टिस्टहरू, धेरै स्कलर्सहरूले चाहिँ भन्ने गर्छ। So Adam and Eve even can be a part of those fully evolved human species, होइन, spiritually representing the whole humanity for their disobedience, salvation and eternity, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ तिनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ आदम र हव्वा चाहिँ रियल हिस्टोरिकल पर्सन हुन सक्छ र तिनीहरू चाहिँ एउटा ह्युमन एभोल्युसनको एउटा स्पेसिस हुन सक्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि होल ह्युम्यानिटीको चाहिँ एउटा पापलाई, होइन, डिसओबिडियन्सलाई अनि निड अफ साल्भेसनलाई र इटर्निटीलाई चाहिँ रिप्रेजेन्टेसन गर्छ भन्ने कुरा चाहिँ धेरै स्कलर्सहरूले चाहिँ बिलिभ चाहिँ गर्छ। र धेरै स्कलर्सले के पनि भन्छ भन्दाखेरि जेनेसिस एकाउन्ट चाहिँ अल्दो मिथ भए पनि चाहिँ यसले चाहिँ हाम्रो फेथलाई चाहिँ, कोर फेथलाई चाहिँ एफेक्ट गर्दैन, होइन? र भन्छ कि the story of Adam and Eve is common story of all humanity. The sin of disobedience by Adam and Eve represents the sin of all humanity and also shows the need of salvation for all humanity, होइन? अघि नै आइसक्यो यो कुरा पनि। सो अर्को प्रश्न आउन सक्छ, होइन, त्यसो भए परमेश्वरको स्वरूपमा सिर्जना गरिएको कुरा कन्सेप्ट चाहिँ कसरी एभोल्युसनसँग चाहिँ रिकन्साइल हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा इमेज अफ गडको कन्सेप्ट चाहिँ बुझ्दाखेरि चाहिँ, होइन, ल्याटिन भाषामा इम्यागो दाई भन्छ। इम्यागो दाईले चाहिँ immaterial part of the humanity, ह्युम्यानिटीको biological part होइन कि इमेटेरियल पार्टलाई चाहिँ उल्लेख गर्छ।
र त्यो इमेटेरियल पार्ट भनेको चाहिँ अब लाइकनेस अफ मेन्टली लाइकनेस हुनसक्छ, सोसियली लाइकनेस हुनसक्छ, मोरली लाइकनेस हुनसक्छ, होइन, इमेज अफ गड भन्नाले। सो मेन्टली भनेको अब रिजन गर्न सक्ने, चोइस गर्न सक्ने, इन्टेलेक्टको कुराहरू, होइन, फेलोसिप गर्न सक्ने, राइचियस, होइन, सही खराबको कुराहरू, रिफ्लेक्सन अन गड्स होलिनेस, होइन, गड्सको होलिनेसलाई रिफ्लेक्ट गर्ने त्यस्तो चाहिँ इमेज चाहिँ भन्न खोजिएको हो। सो कतिले के भन्छ भन्दाखेरि जेनेसिस 1, होइन, ले चाहिँ it does not talk about creation of Adam and Eve, होइन, rather it looks like electing humanity to be the image bearer of God. कतिले के भन्छ भन्दाखेरि चाहिँ जेनेसिस 1 चाहिँ ले चाहिँ क्रिएसनको बारेमा कुरा गरेको छैन आदम र हव्वाको, तर यसले के गरेको छ भन्दाखेरि चाहिँ ह्युम्यानिटीलाई चाहिँ परमेश्वरको स्वरूपमा चाहिँ बियर गर्ने एउटा गर्नको निम्ति चाहिँ चुनिएको, होइन, आदम र हव्वालाई चाहिँ परमेश्वरले चाहिँ चुन्नुभयो, होइन, इमेज, उहाँको इमेज स्वरूपमा चाहिँ उहाँले चुन्नुभयो भन्ने कुरा चाहिँ भन्ने गर्छन्। सो यो कुरा चाहिँ हामीले अलिकति चाहिँ हिस्टोरिकल आदमको बारेमा कुरा भयो र यो केही टपिकहरू चाहिँ मैले लेखेको छु, त्यो चाहिँ म पहिले फिनिस गर्छु, त्यसपछि हामी अगाडि, होइन, क्वेसन एन्सरमा जाउँला। सो यो पनि एउटा कुरा आउन सक्छ, डेथ बिफोर फल, यो पनि एकदमै समसामयिक कुराहरू हो कि आदम र हव्वाको पतन हुनुभन्दा अगाडि चाहिँ, होइन, पाप गर्नुभन्दा अगाडि चाहिँ मृत्यु हुन्थ्यो, होइन, के हुन्थेन, होइन? र होइन, एउटा पापको चाहिँ ज्याला मृत्यु भन्ने कुराहरू पनि थुप्रै उसले चाहिँ गर्छ र मृत्युको बारेमा चाहिँ कुरा गर्छ। सो क्वेसन आउन सक्छ, ह्युमन डेथ चाहिँ फिजिकल थियो कि स्पिरिचुअल थियो? जुन पतन भयो, होइन, आदम र हव्वाको पतन भयो, त्यो चाहिँ फिजिकल, किनभने कति ठाउँमा चाहिँ डेथको कुरा गरिएको छ र मान्छेहरूले चाहिँ त्यो डेथलाई चाहिँ फिजिकल डेथ भनेर चाहिँ इन्टरप्रिटेसन गरेको हामी पाउँछौँ। तर वास्तवमा क्वेसन चाहिँ हुनसक्छ, यो फिजिकल डेथ थियो कि स्पिरिचुअल डेथ थियो, होइन? सो ट्रेडिसनल इन्टरप्रिटेसन अनुसार चाहिँ पापको चाहिँ एउटा परिणाम चाहिँ एउटा फिजिकल डेथ थियो भन्ने इन्टरप्रेट गर्छन् भने अरू इन्टरप्रिटेसनले चाहिँ एउटा यो चाहिँ फिजिकल डेथ नभएर चाहिँ स्पिरिचुअल डेथ भनेर चाहिँ इन्टरप्रेट गर्ने चाहिँ गर्छन्। सो त्यो चाहिँ स्पिरिचुअल डेथ नै हो भन्ने केही आधारहरू पनि छ, होइन? जस्तै परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ तिमीहरूले यो खायो भने मर्छौ भनेर चाहिँ भनेको हामी पाउँछौँ। तर पनि आदम, होइन, लगभग 930 वर्ष बाँचेको हामी घटना हामी चाहिँ जेनेसिस एकाउन्टमा चाहिँ देख्न पाउँछौँ, होइन? उनी चाहिँ परमेश्वरले यद्यपि उनी चाहिँ खाएपछि तिमी मर्छौ भने पनि उनी चाहिँ बाँचेको हामी देख्छौँ। यसबाट पनि थाहा हुन्छ कि स्पिरिचुअल डेथको कुरा चाहिँ गरिएको छ, त्यो चाहिँ फिजिकल डेथको बारेमा चाहिँ होइन। र यदि आदम र हव्वाले पाप नगरेको भए पनि चाहिँ हामी जस्तै तिनीहरू चाहिँ, होइन, मर्थे भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ जरुरी हुन्छ। र अर्को प्रश्न पनि आउँछ, होइन, एनिमल डेथको बारेमा पनि आउँछ, होइन? कतिले चाहिँ फल हुनुभन्दा अगाडि, होइन, पतन हुनुभन्दा अगाडि एनिमलहरू चाहिँ मर्थेनन् भन्ने कुराहरू पनि गर्छ। तर अब हामीलाई फोसिल्स रेकर्डहरूले पनि, होइन, तिनीहरू मर्थे भन्ने कुरा देखाउँछ, होइन? कति एनिमल्सहरू त मरेर एक्सटिङ्क्ट भएको पनि हामी देख्छौँ। र एनिमलको मृत्यु चाहिँ एउटा इकोसिस्टम चाहिँ मेन्टेन गर्नको लागि खाँचो पनि हामी देख्छौँ, होइन, पपुलेसन लेभल मेन्टेन गर्नको लागि। र त्यसै गरेर बाइबलले पनि हामीलाई चाहिँ यो उल्लेख गरेको छ कि, होइन, एउटा एनिमल्सहरूले, एउटा एनिमल्सले अर्को एनिमललाई खाने, होइन, एउटा प्रिडेटरी क्यारेक्टर्स, होइन, फेनोमेनन चाहिँ बाइबलले पनि उल्लेख गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ एनिमलहरू पक्कै मर्थे, होइन, भन्ने कुरामा कुनै दुविधा चाहिँ छैन। सो अर्को लास्ट टपिक छ, आदम र क्राइस्टको बारेमा पनि कुराहरू आउँछ। जसरी चाहिँ आदमबाट चाहिँ पाप, एकजनाबाट पाप फैल्यो, त्यसरी नै एकजनाबाट चाहिँ साल्भेसन, होइन, मुक्ति उद्धार चाहिँ सम्भव छ भन्ने कुरा चाहिँ पावलले पनि उल्लेख गर्छ। र यसमा चाहिँ खासै अब नौलो, खासै अनौठो कुरा चाहिँ मान्नुपर्ने यसमा केही पनि छैन, एकदमै साधारण छ। यो चाहिँ येशूको डाइटीलाई देखाउनको निम्ति चाहिँ उनले आदमसँग चाहिँ कम्पेयर गरेको हामी देख्छौँ। तर एउटा कुरा यसले पनि के पक्का गर्छ भन्दाखेरि चाहिँ आदम चाहिँ रियल हिस्टोरिकल पर्सन हुन् भन्ने कुरा पनि यसले चाहिँ अलिकति चाहिँ दाबी गरेको जस्तो चाहिँ गर्छ। जुन एउटा प्रेजेन्टेसनको शैली हामीले हेर्ने हो भने चाहिँ आदम चाहिँ रियल हिस्टोरिकल पर्सन थिए भन्ने कुरा यसले पनि पोइन्ट चाहिँ गर्ने गर्छ। सो यति नै हो होइन आजको चाहिँ मेरो प्रेजेन्टेसन। पक्कै पनि तपाईँहरूले केही बुझ्नुहोला। र एउटा कुरा म अलिकति यो कन्क्लुजन अफ आदम, यो डार्विन्स थ्योरीको अलिकति म चाहिँ यसमा चाहिँ केही कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बाँड्न चाहन्छु। र धेरै स्कलर्सहरूले क्वेसन आउन सक्ला, त्यसो भए डार्विन्सको थ्योरीलाई हामीले टोटल्ली बिलिभ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने, टोटल्ली डार्विन्सको कन्सेप्ट बिलिभ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन आउन सक्ला होइन। त्यसमा चाहिँ अब धेरै स्कलर्सहरूले चाहिँ बिलिभै गर्छ होइन, र कतिले चाहिँ क्रिटिसिजम पनि गर्छ, त्यो एकदम क्रिटिसिजम पनि छ। किनभने डार्विन्सले डिएनएको कुराहरू, डिएनए एउटा भनौँ न एउटा चाहिँ फर्स्ट एमिनो एसिड बन्दाखेरि चाहिँ एमिनो एसिडहरूले कसरी डिएनएको फर्म लियो र डिएनएमा कसरी एउटा म्यासेज कोडिङ हुन गयो भन्ने कुराहरू चाहिँ डार्विन्सले त्यतिखेर एक्सप्लेन पनि गर्न सकेन। त्यतिखेर डिएनएको कन्सेप्ट तिनीलाई थाहा पनि थिएन त्यतिखेर। तर अहिले चाहिँ अब मोडर्न साइन्सले एउटा जेनेटिक्स को स्टडीले चाहिँ त्यसलाई पनि हुनसक्छ है, त्यतिखेरको डार्विन्सको कन्सेप्ट चाहिँ राइट हुनसक्छ है भन्ने कुरा चाहिँ गरेका छन्। यद्यपि त्यहाँ चाहिँ धेरै क्रिटिसिजमहरू छ, जस्तै प्रोकार्योट्सदेखि होइन एउटा भेरी सिम्पलर प्रिमिटिभ सेल भनौँ न, प्रोकार्योट्सदेखि युकार्योट्समा जाँदाखेरि चाहिँ धेरै चाहिँ मिल्ने जस्तो कुराहरू मिलेको जस्तो होइन, एउटा चाहिँ इभिडेन्सहरू धेरै मिलेको जस्तो देखिन्छ। तर युकार्योट सेलबाट कम्प्लेक्स अर्ग्यानिजम बन्दाखेरिको प्रोसेस चाहिँ डार्विन्सले त्यति एक्सप्लेन गर्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा कमन प्रोजिनेटरबाट चाहिँ सबै बनेको भन्दा पनि युकार्योटिक सेलबाट कम्प्लेक्स सेल बन्दाखेरि, कम्प्लेक्स अर्ग्यानिजम बन्दाखेरि त्यहाँ चाहिँ मल्टिपल एन्सेस्टरहरू भएको जस्तो चाहिँ देखिन्छ होइन। त्यो कुरा पनि धेरै साइन्टिस्टहरूले चाहिँ एउटा पोइन्ट आउट गर्छन् डार्विन्सको त्यसमा, र त्यसले पनि केही हदसम्म के पोइन्ट गर्छ भन्दाखेरि परमेश्वरले इभोल्युसनलाई चाहिँ रिसेप गरेको हुनसक्छ है भन्ने कुरा पनि देखिएको जस्तो गर्छ। र हामीले यहाँ पनि देख्छौँ यो चाहिँ रियल डार्विन्सले बनाएको चित्र हो भनेर भनिन्छ होइन। अब ठ्याक्कै मलाई त थाहा भएन, तर धेरैले भन्ने गर्छन्। यिनले चाहिँ I think भनेर माथि सुरु गरेका छन् र एक नम्बरबाट यसरी ट्री डायग्राम चाहिँ बनाएका छन्। र यो ट्री डायग्राम चाहिँ केही हदसम्म चाहिँ धेरै साइन्टिस्टहरूले चाहिँ एक्सेप्ट गर्छ, तर केही हदसम्म चाहिँ मैले भने नि अघि नै एउटा युक्यारियोटिक सेलबाट चाहिँ कम्प्लेक्स सेल एउटा चाहिँ अर्ग्यान लेभलमा होइन, एउटा टिस्यु लेभलमा, अर्ग्यान लेभलमा र एउटा सिस्टम लेभलमा डेभलप हुँदाखेरिको चाहिँ धेरै साइन्टिस्टहरूले चाहिँ डाउट चाहिँ हामी गरेको पाउँछौँ। त्यस कारणले गर्दाखेरि still there is doubt in the theory of the Darwin's theory of इभोल्युसनमा चाहिँ डाउट चाहिँ हामी अझै पनि देख्छौँ। यद्यपि मल्टिपल इभिडेन्सले होइन यो पोइन्ट आउट गर्छ कि evolution is a fact होइन, the changes is a fact, the evolution is a fact. So यो चाहिँ हो। र म पनि my stance, मेरो स्टेन्स पनि त्यही नै हो होइन, कि evolution is fact with some doubt, with I mean with some misinterpretation होइन, with some critics, with some lack of interpretation भन् चाहिँ मलाई लाग्छ। र इभोल्युसन चाहिँ फ्याक्ट नै हो जस्तो लाग्छ। र स्टिल आदम र हब्बाको केसमा चाहिँ अब there is no evidence, direct evidence of Adam र इभ। आदम र इभको लागि चाहिँ डाइरेक्ट इभिडेन्स छैन र आदम र इभको डिस्प्रुभ गर्ने पनि इभिडेन्स छैन भने एक्जिस्टेन्सको प्रुभ गर्न पनि डाइरेक्ट इभिडेन्स छैन। सो बट होइन, एउटा चाहिँ तिनीहरूको क्यारेक्टर, तिनीहरूको कल्चर इभोल्युसन, तिनीहरूको कन्सियसनेस डेभलपमेन्ट लाई चाहिँ हामीले एउटा रिकन्साइल गर्न प्रयास गऱ्यौँ भने आदम र हब्बा पनि एउटा रियल हिस्टोरिकल पर्सन हुन सक्छन् र तिनीहरू चाहिँ एउटा मोडर्न म्यान को ग्रुपमा होइन पर्न सक्छन् भन्ने चाहिँ मेरो इन्स्टेन्स पनि चाहिँ छ। र यसले चाहिँ हाम्रो सेल्भेसनलाई, हाम्रो चाहिँ फेथलाई चाहिँ कुनै पनि असर चाहिँ यसले चाहिँ गर्दैन होइन। किनभने इभोल्युसनै भए पनि होइन, मान्छे चाहिँ एउटा चाहिँ इभोल्युसनको प्रोसेसद्वारा आए पनि तिनीहरूलाई चाहिँ एउटा, तिनीहरूमा चाहिँ एउटा डिसअबिडियन्स, एउटा पापको चाहिँ एउटा पाप चाहिँ छिरेको छ र त्यो पाप चाहिँ सबैमा सरेको छ र अल ह्युम्यानिटीले चाहिँ उद्धार र मुक्ति र उद्धारको निड चाहिँ अल ह्युम्यानिटीलाई छ। त्यस कारणले यसले चाहिँ हाम्रो विश्वासलाई कुनै फरक पार्दैन। तर अब हुनसक्छ कतिपय अब हर्मेटिक्स नबुझेको विश्वासीहरूलाई अथवा एउटा कन्जर्भेटिभ विश्वासीहरूलाई यसले पक्का पनि एउटा सक होइन, एउटा सक हुने खाले चाहिँ हुनसक्छ होइन। तर I hope हामी चाहिँ बुझ्छौँ होला। हस् हस् सबिन भाइ, मैले यतिकै राखेँ है त।
हुन्छ, सरलाई धन्यवाद। यो टपिकमा सरले कस्तो मजाले लानुभयो, म सुनिरहेको थिएँ यहाँबाट होइन, सबै सबै स्लाइडहरू, सबै थ्योरिजहरू अनि सबै थ्योरिजमा उठ्ने क्रिटिसिजम पनि उहाँले लानुभयो, जस्तै मृत्यु, सुरुमा मृत्यु कहाँ थियो भन्ने कुराहरूदेखि लिएर अरू कुराहरू। यो मान्छे लास्टै कमेडी, यो फोटो चाहिँ लास्टै कमेडी रहेछ क्या। त्यो जस्तो खतरा। मैले चाहिँ यो टपिकमा जिन्दगीमा पहिलोपटक हामी हाई स्कुल पढ्दाखेरि चाहिँ अनि मैले चाहिँ के गर्थेँ भन्दाखेरि, त्यतिखेर म क्रिस्चियन हुँदा नै थिएँ, अनि त्यो चाहिँ मैले त्यो च्यातिदिन्थेँ किताबबाट क्या, त्यो इभोल्युसनको टेक्स्टलाई चाहिँ च्यातेर यस्तो नि पर्छ भनेर मैले च्यातेर चाहिँ मैले त्यो टपिक पढ्दै पढिनँ। इक्जाममा आउँछ थाहा छ, तर पढ्दै पढिनँ, किनकि त्यसले चाहिँ मलाई के गर्थ्यो भन्दा पहिला पहिला चाहिँ बाइबलमा लेखेको कुरा यस्तो छ, यो त सैतानिक कुरा भयो भनेर मैले त्यसलाई चाहिँ च्यातेर फालिदिन्थेँ, त्यो टपिकलाई नै च्यातेर फालिदिन्थेँ। अनि पछि आएर अलिकति होइन यसरी त हुँदैन, यस्तो अन्धविश्वास त गर्नु भएन भनेर अलिकति पढ्दै गर्दाखेरि चाहिँ ए यस्तो यस्तो रहेछ, अलिअलि यस्तो यस्तो रहेछ, अलिअलि यस्तो रहेछ भनेर त्यो थ्योरीमा गर्दै गर्दा चाहिँ यस्तो कुरा बुझ्दै आएर अनि आज हामीले अब चारवटा थ्योरिजहरू हेऱ्यौँ। अब हामी विश्वासीहरूलाई त एकदम सही एन्सर चाहिने खालको हामी ठाउँबाट हुर्केको मान्छे, थ्योरिज र अनसर्टिनिटी कुरा गर्दाखेरि चाहिँ अलिकति सरले भन्ने जस्तो अलिकति मजा आउँदैन, तर्सिन्छ, अलिकति सक हुन्छ भनेर। यसमा अब हामीले अलिकति राउन्डलाई ओपन गर्छौँ, कुनै पोइन्टमा अलिकति क्लियरिटी नभएको जस्तो अथवा कुनै पोइन्टमा अलिकति बुझाउन सहयोग गर्नुपर्ने यस्तो केही छ अथवा कुनै क्वेरी छ भने चाहिँ हामी गफ गर्न सक्छौँ है। कसैको केही क्वेरिजहरू छ भने चाहिँ यसमा हामीले गर्न सक्छौँ। तर सरलाई चाहिँ यो टपिकहरू भन्दै गर्दा चाहिँ यस्तै उदाहरणको लागि चाहिँ अब जुन यो जनरा भन्ने कुरा चाहिँ बुझाउन अलिकति गाह्रो हुन्छ नि मान्छेलाई, होइन, मिथो हिस्ट्रीकल जनरा भन्ने कुराहरू, त्यसमा चाहिँ हजुरले कसरी अलिकति सजिलो कसरी पार्नुहुन्छ यो जनरा भन्ने कुरा बुझाउन गाह्रो छ नि?
ओके, यो लिट्रेचर लेख्ने चाहिँ विभिन्न शैलीहरू हुन्छ होइन। त्यो चाहिँ अब अहिले मोडर्न राइटिङ स्टाइल भनौँ न, मोडर्न राइटिङ स्टाइल र त्यतिखेरको राइटिङ स्टाइलमा पक्कै पनि केही डिफ्रेन्सेसहरू थियो। राइटिङ स्टाइलको एउटा चाहिँ जेनरा भनेकै राइटिङ स्टाइल हो होइन। त्यो चाहिँ एउटा रियल हुनसक्छ अथवा भनौँ न एउटा लिटरल हुनसक्छ। लिटरल भनेको जस्ताको त्यस्तै होइन, एउटा चाहिँ लिटररी हुनसक्छ होइन। यस चाहिँ यसको चाहिँ साहित्यिक अर्थ हो अथवा पोइटिक अर्थ हो होइन, हुनसक्ला। यो मिथ भनेको चाहिँ यो चाहिँ एउटा स्टोरी हो होइन, एउटा बनाइएको स्टोरी हो एउटा, तर यसले चाहिँ एउटा चाहिँ भ्यालु, रियल भ्यालु चाहिँ राख्छ है, यसले चाहिँ अर्थ दिन्छ भन्ने चाहिँ हुन्छ। र मिथो हिस्ट्री भनेको चाहिँ मिक्स हो क्या, एउटा हिस्टोरिकल पनि हो र एउटा चाहिँ स्टोरी पनि हो होइन। भन्नाले एउटा हिस्टोरिकल पर्सन, हिस्टोरिकल पिपुलमा टेकेर एउटा बनाइएको काल्पनिक, काल्पनिक त नभन, एउटा स्टोरी हो होइन, जसले चाहिँ ती हिस्टोरिकल पर्सनहरूको चाहिँ क्यारेक्टरलाई, ती हिस्टोरिकल पर्सनहरूको त एउटा इभेन्टलाई चाहिँ देखाउँछ होइन, भन्छ। त्यस कारणले गर्दाखेरि जेनेरा भनेको चाहिँ राइटिङ स्टाइल हो, त्यसरी चाहिँ बुझौँ है त। यद्यपि म पनि त्यति धेरै यो फिलोसफिकल यसमा चाहिँ त्यति धेरै म पनि ज्ञात चाहिँ होइन होइन, तर एज अ हामीले हर्मेन्युटिक्स पढ्दाखेरि चाहिँ होइन, जेनरा भनेको चाहिँ राइटिङ स्टाइल हो भन्ने चाहिँ सामान्य भाषामा बुझ्दा हुन्छ।
हजुर, ठ्याक्कै त्यही नै कुराहरू अलिकति हामीले बुझ्यो भने एक्सप्लेन गर्न कतिचोटि गाह्रो चाहिँ हुन्छ होइन। अब बाइबलमा लेखेको कुरा चाहिँ हुबहु नै हो भन्ने एउटा शैली छ हो, तर त्यो कुन स्टाइलमा लेखिएको हो भन्ने कुरालाई चाहिँ हामीले अलिक सोच्नलाई समय लागेको भएर चाहिँ अलिक जस्तै एउटा उदाहरण हजुरले भन्नुभयो अघि, जस्तै त्यो घटना चाहिँ अब मिथ भए तापनि त्यहाँ हिस्टोरिकल इभेन्टहरू छ भन्ने कुराहरू त्यो त्यसरी भन्नुभयो। हामीले पढ्दै गरेको जस्तै अब हामीले प्रकाश पुस्तक पढेको छ भने त त्यसको त्यो घटना कहाँ भएको त भन्दाखेरि कहाँ भयो कहाँ भएको घटना त भएको छ। दानियलले देखेको आगमवाणीमा घटनाहरू घटना त भयो, तर कहाँ भयो कहाँ भयो त्यो थाहा छैन नि त हामीलाई, त्यो हिस्टोरिकल न्यारेटिभ छैन त्यो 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 खालको टेक्स्टको। अनि अब हामीले चाहिँ एउटा अहिले चाहिँ मैले नेपाली थियोलोजिकल सर्कलमा एउटा के देख्छु भन्दा चाहिँ कसैले आएर यो आदमको टपिक छुने बित्तिकै चाहिँ एकदम त्यहाँ आगै बल्छ बेला बेलामा होइन, कि तिमीले चाहिँ अनि यसो के अरे आदमलाई पनि तिमीले यदि कथा मान्यो भने त यसुलाई पनि कथा मान्ने भइहाल्यो नि तिमी त अनि भन्ने खालको त्यो एउटा क्वेसन्सहरू आएको चाहिँ देखिन्छ। त्यो एकदम चर्चित क्वेसन। यसमा कसैको के क्वेसन छ भने चाहिँ यसो अनुहार देखाएर सोधौँ न है, कसैको केही छ भने यसमा यही मौका होइन, अब सरलाई चाहिँ सोध्न पाइँदैन आजै हो। कसैको केही छ होला, कोहीलाई डाउट हुन्छ नि त यो कसरी बुझ्ने होला, फेरि सर बायोलोजीको विद्यार्थी पनि हुनुहुन्छ, त्यही भएर त्यहाँ आएर पक्कै पनि हामीले बायोलोजी के पढाएको छौँ जस्तो लाग्छ मलाई। कसैको के क्वेसन छ कि सबै कुरा आउँछ?
हाम्रो आशिष भाइ हुनुहुन्छ, बोल्नुभयो हुन्छ आशिष।
बोल्न सब जो पनि बोल्दा हुन्छ।
हुन्छ, जय मसीह सर सबैजनालाई। मेरो एउटा प्रश्न, हजुरले जुन भन्नुभयो नि इभोल्युसनमा म विश्वास गर्छु, हजुरले यो कुनवाला इभोल्युसन, म पुरै क्लास चाहिँ बस्न पाइनँ अनि जस्तै एउटा चाहिँ सिङ्गल सेल अर्ग्यानिजमबाट बिस्तारै ऊ भएको वाला इभोल्युसन कि चाहिँ एउटा स्पिसिसबाट डिफ्रेन्ट डिफ्रेन्ट स्पिसिसहरू फर्म भयो, जस्तै अब एउटा डगको एउटा ब्रिड थियो होइन, त्यसबाट डिफ्रेन्ट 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 डग, यो इभोल्युसनमा चाहिँ माइक्रो र म्याक्रो।
ओके, हामीले यो माइक्रो र म्याक्रो इभोल्युसन भन्दाखेरि हामीले वास्तविक इभोल्युसनलाई हेऱ्यौँ भने, प्याटर्नलाई हेऱ्यौँ भने माइक्रो इभोल्युसन र म्याक्रो इभोल्युसन भन्ने हुँदैन होइन। वास्तवमा micro evolution is a part of macro evolution क्या, बुझ्नुभयो नि, एउटा खण्ड हो क्या माइक्रो इभोल्युसन भनेको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ इभोल्युसन मैले भने नि विथ सम डाउट होइन, the Darwin's इभोल्युसनमा with some doubt, with some misinterpretation मैले किन भने भन्दाखेरि चाहिँ मैले अघि नै प्रोकाइरोट्स र युकाइरोट्स शब्द चलाइरहेको थिएँ नि, तपाईँले भन्नुभयो सिङ्गल सेलदेखि कम्प्लेक्स सेल बन्यो होइन। त्यहाँ चाहिँ हामीले चाहिँ एउटा अर्थको एउटा होइन अर्थको एउटा विकास हुने क्रममा होइन, अर्थको विकास हुने क्रममा अर्थमा भएको केमिकल ग्यासेसहरूको एभाइबिलिटी होइन। हामीले सुरुमा हेऱ्यौँ भने पहिलो कुरा हामीले बुझ्नुपर्छ कि सुरुमा अर्थको इन्भाइरोमेन्ट चाहिँ एनारोबिक थियो क्या, एनारोबिक भनेको विदाउट अक्सिजन क्या होइन। सो पछि चाहिँ अक्सिजन बनेको हामी देख्छौँ होइन। त्यो अब साइन्टिफिक विभिन्न साइन्टिफिक स्टडीको आधारमा चाहिँ निर्कोल गरेको कुराहरू हो होइन। सो सिम्पल सेलदेखि भनौँ न एउटा प्रोकाइरोट्स भनेको चाहिँ अब कसरी प्रोकाइरोट्स भनेको चाहिँ अब तपाईँहरूलाई बुझाउँदाखेरि चाहिँ होइन, अब एउटा बायोलोजी क्लास नै पढाएको जस्तो हुन्छ होइन। हजुरको हामीलाई याद छ होला, हामीले साइन्समा पढ्दाखेरि चाहिँ न्युक्लियस होइन, सेल हुन्छ, सेल वाल हुन्छ होइन, त्यसपछि एउटा न्युक्लियस हुन्छ, न्युक्लियसमा चाहिँ जेनेटिक मेटेरियलहरू हुन्छ, डिएनएहरू हुन्छ भन्ने चाहिँ हामीले चाहिँ पढेको कता कता याद होला होइन। सो प्रोक्यारियोट्स भनेको चाहिँ सुरुका सेलहरूमा चाहिँ यो न्युक्लियस चाहिँ न्युक्लियसको वरिपरि भएको न्युक्लियर मेम्ब्रेन हुन्थेन क्या होइन। र सुरुमा चाहिँ जेनेटिक मेटेरियलहरू एकदमै सिम्पल जेनेटिक मेटेरियलहरू होइन, जुन हामीले भाइरसहरूमा देख्छौँ होइन, आरएनएहरू अथवा चाहिँ अनस्ट्रक्चर्ड डिएनए पनि राम्रो कम्प्लिट नभएको त्यस्ताहरू चाहिँ यत्तिकै बाहिर सेलमा छरिएर हुन्थ्यो क्या होइन, प्रोपर न्युक्लियस हुन्थेन भनेर बुझाउँ न। हो, त्यो सेलहरू सुरुमा चाहिँ एनारोबिक सेलहरू होइन, विभिन्न साइनोब्याक्टेरियाहरू होइन, हामीले चाहिँ बाट चाहिँ बिस्तारै चाहिँ अब युक्यारियोट्सहरू प्रोपर न्युक्लियस भएको सेलहरूको विकास चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यो चाहिँ एज अ चाहिँ त्यो चाहिँ एकदमै कम्प्याटिबल नै छ है, त्यसमा चाहिँ कम्प्याटिबल नै छ। तर जब यो युक्यारियोटिक सेलबाट अब कम्प्लेक्स सेलमा जब इभोल्युसन हुन थाल्यो नि, जस्तै अब टिस्यु लेभलमा होइन, सेलबाट चाहिँ अब सुरुमा त अब डिएनए फर्मेसन नै अब यहाँ एकदमै डाउट छ होइन, किनभने डिएनए भनेको चाहिँ हामीले बुझ्दाखेरि चाहिँ सामान्य भाषामा चाहिँ एमिनो एसिड भन्ने तत्त्व होइन, एमिनो एसिड भन्ने तत्त्व चाहिँ मिलेर एउटा चाहिँ सफ्टवेयर कोड जस्तो क्या होइन, हामी बुझ्छौँ नि होइन। अब कम्प्युटरमा हामीले चाहिँ सफ्टवेयर कोड भन्ने चाहिँ बुझ्नुहुन्छ होला नि त होइन, त्यहाँ केही न्युमेरिकहरू हुन्छ नि, त्यसले चाहिँ एउटा कोड देखाउँछ होइन। हामीले सामान्य हामीले हेर्दा त अब हामीले केही देख्दैन, 0101 0000 11 यस्तो देख्छौँ, तर त्यसले चाहिँ एउटा मेसेज क्यारी गरिराखेको हुन्छ नि त होइन। त्यस्तै यो जिन यो के अरे एमिनो एसिडको सिक्वेन्सले चाहिँ कसरी एउटा चाहिँ म्यासेज क्यारी गर्ने एउटा अर्गनाइज डिएनए बन्यो होइन, त्यो कुरा चाहिँ एक्सप्लेन गर्न सकेको छैन इभोल्युसन थ्योरीले होइन। र त्यो नै के हो त कम्प्लेक्स अर्गेनिजमको सुरुवाती चाहिँ त्यो हो क्या, डिएनए, अर्गनाइज डिएनए होइन। त्यो चाहिँ कम्प्लेक्स अर्गेनिजम एउटा टिस्यु लेभलको, अब अर्गेन लेभलको, त्यसको सिस्टम लेभलको होइन, डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम गरेर त्यो लेभलको जुन जब विकास हुन थाल्यो नि बिस्तारै होइन, त्यहाँदेखि चाहिँ विभिन्न डाउटहरू चाहिँ हामी इभोल्युसनमा देख्छौँ क्या होइन। हो, त्यहाँ डाउटमा चाहिँ अब म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हो, there can be so many progenitors होइन, थुप्रै एन्सेस्टरबाट मल्टिपल एन्सेस्टर हुनसक्छ होइन। त्यो चाहिँ अरू धेरै साइन्टिस्टहरूले पनि यो चाहिँ मान्छ, त्यहाँ चाहिँ इभोल्युसन हुने क्रममा चाहिँ अब त्यहाँ धेरै हुनसक्छ होइन, किनभने एउटैबाट ग्रेजुअली अर्गन लेभलमा, एउटा टिस्यु लेभलमा, एउटा सिस्टम लेभलमा जुन इभोल्युसन विकास हुनलाई जुन चाहिँ एउटा जेनेटिक स्ट्रक्चर बनेको छ नि, यो चाहिँ अचम्म तरिका छ। यो चाहिँ एउटा इन्टेलिजेन्ट डिजाइनरले बाहेक चाहिँ अरूले गर्न सक्दैन भन्ने कुरा चाहिँ छ क्या। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ डाउट देख्छौँ। तर तपाईँले भने जस्तै एउटा सिम्पल सेलबाट एउटा युक्यारियोटिक सेलसम्म बन्ने उसमा चाहिँ त्यति डाउट चाहिँ छैन। अच्छा सर, सायद मेरो उत्तर तपाईँलाई कस्तो लाग्यो?
त्यो के अरे यसमै मैले सायद सोध्न लाग्थेँ अघि नै यो कुरा। मैले हाम्रो क्रिस्चियन सर्कलमा देखेको दुईवटा एउटा कमन एउटा भाषा चाहिँ के छ भन्दा, अब यो नाम नभनौँ तर कुनै एउटा प्रचारकले पनि अब ठुलै प्रार्थना भन्दा कुरा हो, अपोलोजेटिक्सको कुरा गर्दाखेरि कमन सर चाहिँ होइन फेरि के अरे दुईवटा कुरा, एउटा चाहिँ इभोल्युसन भनेको त बाँदरबाट मान्छे आएको त्यस्तै नै पत्ता हुन्छ भन्ने एउटा होइन, अर्को कुरा चाहिँ त्यो थ्योरी हो, बाइबल चाहिँ सत्य हो। दुईवटा कुरा। यो कुरा चाहिँ यसरी हाम्रो माइन्डमा फैलेको छ। अनि अर्कोले भनेको म्याक्रो र माइक्रो, यो हामीले यो कुरालाई सिकाउनेले डिफाइन गरिदिएको छैन होइन, सिक्नेले त्यो कुरा कसरी लिनुपर्ने भनेर रिथिङ गरेको छैन। अनि अब बाँदरबाट मान्छे बाहेक अरू कुनै पनि हामीले भाषण सुनेको छैन होइन। इभोल्युसन भनेको बाँदरमा चाहिँ यस्तो पत्ता रहन्छ, प्रभु बाइबलमा त प्रभुले त आफ्नै स्वरूपमा बना भन्ने, अनि प्रभुको स्वरूपले बाँदर बनाएर भयो त भन्ने खालको एउटा आर्गुमेन्टेसन छ। यसमा हजुरले सुन्नुभएको तर्कमा हजुरले यसलाई कसरी चाहिँ अलिक काउन्टर त नभनौँ तर यसलाई अलिकति डिल गर्ने हुन्छ, अलिकति एक्सप्लेन गरिदिने कुराहरू।
एउटा कुरा चाहिँ अब बाँदरबाट मान्छे भएको भनेर चाहिँ इभोल्युसनको त्यो एउटा फ्यामिली डायग्रामले चाहिँ भन्दैन होइन, बरु बाँदर र मान्छे चाहिँ एउटा कमन एन्सेस्टरबाट आएको हुनसक्छ भन्ने चाहिँ एउटा चाहिँ बाँदर र मान्छेको एउटा जेनेटिक सिमिल्यारिटी, डिएनए सिमिल्यारिटीको आधारमा चाहिँ मान्छे र बाँदरको चाहिँ पुर्खा चाहिँ सेम हुनसक्छ भन्ने चाहिँ हो होइन। बाँदरबाट मान्छे भएको चाहिँ त्यो चाहिँ होइन, पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ इभोल्युसन is a theory, तर थ्योरी पनि त एउटा के अरे स्टडी गरेर होइन, एउटा इभिडेन्सलाई कन्क्लुड गरेर आउने हो नि त थ्योरी होइन। अब हाइपोथेसिस चाहिँ हुनसक्छ, त्यो चाहिँ अब गेस पनि हुनसक्छ है, तर थ्योरी भनेको चाहिँ यत्तिकै कुनै थ्योरी त डिड्युस हुँदैन नि त, बन्दैन नि त होइन। सो त्यस कारणले गर्दाखेरि इभोल्युसन is a theory हो होइन, तर थ्योरी चाहिँ सधैँ राइट हुन्छ भन्ने पनि छैन, कहिले रङ पनि हुनसक्छ, तर थ्योरी चाहिँ त्यत्तिकै डिड्युस पनि हुँदैन होइन। त्यो एउटा इभिडेन्स भएर कन्क्लुजन भएर आएपछि बल्ल थ्योरी बन्ने हो नि त होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ र बाइबललाई चाहिँ अब हामीले बुझ्दाखेरि चाहिँ त्यही हो, हामीले चाहिँ हर्मेन्युटिक्स बुझ्न जरुरी छ। बाइबल चाहिँ कुन जेनरमा लेखिएको छ र कुन कालमा लेखिएको हो होइन, र कुन एउटा होइन कुन भ्यू होइन कतिखेरको चस्मा लाएर चाहिँ अब हेर्दाखेरि चाहिँ हामीले कुन चस्मा लाउनु पर्छ हेर्दाखेरि त्यो कुराहरू पनि बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि त्यही हो, बाइबललाई चाहिँ हामीले लिटरली चाहिँ सबै कुरालाई चाहिँ लिन सक्दैनौँ, किनभने this is Bible is not भनौँ न एउटा साइन्स बुक होइन कि अब सब एक्सपेरिमेन्ट गरेर गरेर एउटा कन्क्लुजन निकालेर लेखिएको बुक चाहिँ होइन बाइबल होइन। बाइबल साइन्स बुक पनि होइन, Bible is a book of salvation होइन, book of revelation, special revelation from God होइन, जुन चाहिँ मानिसहरूबाट नै लेखिएको, इन्सपिरेसनबाट लेखिएको होइन। त्यस कारण मानिसका आफ्ना तरिकाहरू पनि छन्, लेखाइका तरिकाहरू होइन, अब कल्चरल, हिस्टोरिकल त्यसको पार्टहरू त्यसको बिहाइन्डमा छ। त्यस कारणले गर्दाखेरि बाइबललाई चाहिँ हामीले सबै कुरा लिटरल चाहिँ लिन सक्दैनौँ। ओके,
म अर्को यहाँ एउटा क्वेसन छ त, त्यसलाई नै अलिकति अलिक एक्सप्लेन गर्दाखेरि चाहिँ कतिपय प्रिचिङहरूको स्टाइलमा एउटा के देखिन्छ भन्दा चाहिँ बाइबलको घटनालाई चाहिँ अलिकति इभोल्युसनमा व्याख्या भन्दा नि कोचाउन खोजेको जस्तो देखिन्छ। जस्तै उदाहरणको लागि अब यहाँ भर्खर आयो डाइनोसरलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ कतिले चाहिँ अयुबको 39-40 अध्यायमा चाहिँ बेहेमत र लेभाथियानको घटनालाई लिएर चाहिँ मानिस र आदम र डाइनोसर सँगै सँगै हुनुपर्ने भन्ने कुराहरू गर्छ, जुन चाहिँ साइन्टिफिकली त्यो अलिकति समस्या छ त्यसमा जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ हजुरले अब त्यो यदि त्यो हो भने चाहिँ त्यो बेहेमत र लेभाथियानको घटनाहरू चाहिँ के होला?
अब त्यो पार्ट चाहिँ यो आदम के अरे यो डाइनोसरको एक्जिस्टेन्सको कुरा पनि मनमा चाहिँ मेरो धेरै खेलेको हो होइन, तर एकदम गहिरिएर चाहिँ मैले स्टडी गर्न पाएको छैन। तर फ्याक्ट चाहिँ के हो भन्दाखेरि डाइनोसर चाहिँ कुनै बेला एक्जिस्टेड थियो होइन, र बाइबलले अब क्लियरली चाहिँ उल्लेख नगरे पनि कता कता झल्को आउने गरी चाहिँ हामीले उल्लेख गरेको पाउँछौँ होइन। त्यसबाट चाहिँ अब हामीले के भन्ने होइन, अब हाम्रो फोसल्स रेकर्ड हेऱ्यौँ भने अब डाइनोसर एक्जिस्टेड अब थियो, पक्का पनि थियो, त्यसमा दुई मत छैन होइन। तर अब कतिखेर थियो होइन भनेर चाहिँ हामीले बाइबलले जबरजस्ती रिकन्साइल गराउन खोज्यौँ भने सायद त्यो मूर्खता हुन्छ होइन। तर थियो, बाइबलले पनि झल्को दिने कुरा गर्छ होइन, किनभने अगेन मैले भने नि बाइबलले फेरि बाइबल साइन्स बुक होइन नि त, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास गर्न सक्छौँ बाइबलले पनि त्यो झल्को दिन्छ, साइन्टिफिकली पनि फोसिल्स रेकर्डले पनि देखाउँछ भनेपछि डाइनोसर थिए भन्ने कुरामा हामी चाहिँ दुई मत चाहिँ छैन, बाइबल एगेन्स्टमा चाहिँ छैन होइन। तर बाइबलद्वारा चाहिँ हामीले एक्सप्लेन गर्न खोज्यौँ भने, डिटेलमा एक्सप्लेन गर्न खोज्यौँ भने सायद अलिकति मूर्खता नै हुन्छ होला। त्यही नै हो।
त्यही नै। अरू पनि प्रश्नहरू छन् कि कसैको कसैको च्याटमा त मैले केही देखिनँ। केही क्वेसन छ भने माइक खोलेर सोद्धाखेरि खासै प्रब्लम हुँदैन।
म त्यो डाइनोसर त्यो एज्युम गर्न सकिन्छ हामीहरूले, त्यो जब परमेश्वरले क्रिएसन गर्नुभएको थियो सातौँ दिन भनेर त उल्लेख गरेको छ, तर सातौँ दिन भनेको कति हो त्यो त हामीलाई थाहा छैन नि त परमेश्वरको निम्ति। सो त्यो टाइममा नै त्यति बेला उनीहरू एक्जिस्टेड भएको भनेर एज्युम गर्न सक्छौँ हामीहरू।
एज्युम गर्न सक्छौँ, त्यसमा कुनै समस्या छैन, किनभने हामीलाई बाइबलीय टाइमलाइन चाहिँ हामीले ठ्याक्कै त्यो चाहिँ हामी मान्न सक्दैनौँ, 7 दिनै मान्न सक्दैनौँ होइन। It's long long time हुन्छ होइन। जुन एउटा हामीले भन्छौँ नि एउटा यम शब्द होइन, हिब्रू वर्ड, त्यसले चाहिँ अब होइन लट्स अफ टाइम डिफरेन्सलाई चाहिँ इन्डिकेट गर्छ। त्यस कारणले एज्युम गर्न सक्छौँ, त्यसमा केही छैन, समस्या छैन।
यम शब्दको चाहिँ यसको बारेमा त अझै अगाडि पनि धेरै हेरियो होला है, हेर्नुभयो होला, धेरैले सिकाउनु होला यम शब्दको मिनिङ कसरी गर्ने भनेर। उत्पत्ति एकलाई गर्दाखेरि कसैको केही छ कि अवधारणा? मलाई जान्न मन लागेको चाहिँ अलिकति थियोलोजिकल ब्याकग्राउन्ड भएको पनि मैले देख्छु एक दुईजना, उहाँहरूको पोइन्ट पनि आउनु भए रमाइलो हुन्थ्यो, किनकि पर्सपेक्टिभ नै हो आखिरमा होइन। एक अहिले हामीले एउटा पोइन्ट दिइरहेको छौँ।
त्यही त मैले हजुरहरूलाई चाहिँ अब होइन, यो मैले भन जस यो एउटा मैले चाहिँ जेनेसिस एकाउन्टको एउटा जेनेरालाई आधार मानेर जुन मैले चाहिँ थियोलोजिकल स्टडीमा चाहिँ पढ्ने मौका पाएँ होइन। र अर्को कुरो चाहिँ मेरो चाहिँ एउटा बायोलोजिकल स्टडी होइन भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ एउटा कम्प्याटिबल, एउटा रिकन्साइल पनि गर्न खोजेको र अरू साइन्टिस्टहरूले पनि, अरू स्कलर्सहरूले पनि यो बाइबल र एउटा साइन्सलाई, इभोल्युसनलाई विशेष गरी चाहिँ रिकन्साइल गरेको कारणले होइन, र तिनीहरूले चाहिँ एउटा हचतालमा नभएर तिनीहरूले पनि एउटा होइन एउटा साइन्टिफिक प्रोसिडर नै अपनाएर स्टडी गरेको कुराको आधारमा चाहिँ मलाई चाहिँ यो विश्वास लाग्छ होइन। अब कतिजना एकदमै कन्जर्भिस्ट हुनुहुन्छ भने होइन, फेरि ओ राम सरले त झुट्टा शिक्षा फैलाउन थाल्नुभयो भनेर चाहिँ त्यसो नभन्नु होला होइन। यो नितान्त तपाईँको एउटा तपाईँले कसरी लिनुहुन्छ होइन, म कसरी लिन्छु भन्ने कुरा हो होइन। त्यो पनि चाहिँ हामीले चाहिँ फेरि राम सर त कट्टर इभोल्युसन विश्वास गर्ने हुनुहुन्छ भनेर त्यसरी चाहिँ पनि नलिनु होला।
जुन यो हजुरले भन्नुभयो जस्तै जुन यो सायद एउटा अर्को एउटा सुनिने कुरा चाहिँ के हुन जान्छ भन्दाखेरि अब हामीले सुनिरहेको कुरा पनि छ नि, बाइबललाई उल्टा गर्न चाहिँ साइन्सको सहारा किन लिएको हो र भन्छन्, भन्नेले त धेरै कुरा भन्छन्, तर त्यो पनि हामीले सुनेका कुराहरू नै बाइबललाई बाइबलकै तरिकाले उल्टा गरेर भने स्पेसली अलिकति थियोलोजिकल लिट्रेसीको ब्याकग्राउन्डहरूमा चाहिँ देखिन्छ। अब यसलाई जसरी सोचे पनि भएन, एउटा अब विचारधारा भनेको अथवा यसलाई चाहिँ अब होइन हामी मानिस भनेको चाहिँ सत्य कुरालाई अध्ययन गर्ने मान्छे हो र यो चाहिँ सृष्टिलाई चाहिँ परमेश्वरको एउटा प्रकाशित भएको कुरा भनेर मैले माने भने र बाइबललाई चाहिँ परमेश्वरको एउटा स्वघोषित वचन माने भने चाहिँ मैले यता पनि मैले हेर्न सक्नुपर्छ, मेरो आँखाले चाहिँ यता मात्रै होइन यता पनि हेर्न सक्नुपर्छ भन्ने खालको पनि सायद हजुर हुनुहुन्छ होला, हजुरले हामीलाई त्यही नै भन्नुहुन्छ होला।
तपाईँले भनेको ठिक हो होइन। जस्तै अब सबै कुरा परमेश्वरबाट बनिए भन्ने जुन एउटा हाम्रो कोर बिलिफ छ नि होइन, यो कुरा चाहिँ साइन्समा पनि कम्प्याटेबल हुन्छ है भन्ने कुरा एउटा हामीले बुझ्नु पर्यो क्या। अनि बाइबललाई चाहिँ आफूलाई चाहिँ आफ्नो सोचाइ अनुसार चाहिँ मेल खाने खानेकुरालाई चाहिँ इन्क्लुड गर्ने अनि अरू कुरा चाहिँ साइन्टिफिक कुराहरूलाई चाहिँ एक्सक्लुड गर्ने, त्यसरी भन्यो भने सायद त्यति त्यो असल बुझाइ नहोला। किनभने हाम्रो आइडिया के छ भन्दाखेरि एभ्रिथिङ क्रिएटेड बाई गड होइन, everything that comes into existence is by nothing होइन, होइन कुनै पनि कुरा यसो बाहेक अथवा उहाँ बाहेक कुनै पनि कुरा आएन होइन, सबै कुरा उहाँबाट आयो भन्दाखेरि सबैमा के पर्छ भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। सबैमा अब मान्छे मात्रै पर्ने होइन होला नि त होइन, सबैमा अब सबैमा भन्दाखेरि सबै कुरा पर्यो नि। युनिभर्समा एक्जिस्टेड सबै biological rule regulations, physical rule regulation, chemistry rule regulation, spiritual rule regulation सबै कुरा पर्यो होला नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो बायोलोजिकल रुल होइन, एउटा केमिस्ट्रीको रुल, एउटा फिजिक्सको रुल जुन चाहिँ हाम्रो अगाडि चाहिँ इम्पेरिकली एउटा साइन्टिफिकली चाहिँ हाम्रो अगाडि फ्याक्ट देखिएको छ भने हामीले त त्यसलाई कसरी चाहिँ हामीले इन्कार गर्न सक्छौँ, सक्दैनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले यसरी बुझ्नु पर्यो कि होइन परमेश्वरले हरेक कुरा बनाउनु भएको छ। एउटा नेचुरल थियोलोजी हेर्ने भने एउटा साइन्समै आधारित मानेर बनाउनु भएको छ होइन। त्यस कारणले साइन्स आफैमा साइन्टिफिक फेनोमेनन कहिले पनि गल्ती हुँदैन। साइन्सलाई एक्सप्लेन गर्ने मान्छे गल्ती हुनसक्छ, साइन्सलाई एक्सप्लेन गर्ने तरिका गलत हुनसक्छ, साइन्सको इन्टरप्रिटेसन गलत हुनसक्छ, तर साइन्स आफैमा कहिले पनि गलत हुँदैन क्या। किनभने साइन्सको जुन फेनोमेनन छ त्यो हाम्रो विश्वास अनुसार त सबै थोक परमेश्वरबाट बनेको हो नि त होइन, सबै रुल्स रेगुलेसन परमेश्वरबाट बनेको हो नि त। त्यस कारणले गर्दाखेरि अब हाम्रो इभोल्युसनकै कुरा गर्ने हो भने इभोल्युसन त त्यत्तिकै हुने होइन होला नि त। इभोल्युसनमा त एउटा चाहिँ बायोलोजिकल, केमिकल, फिजिक्सको रुल छ नि त होइन।
त्यस कारणले गर्दाखेरि हामीले रुललाई त इन्कार गर्न मिलेन नि त, होइन? एउटा मान्छेबाट अर्को बच्चा जन्मिन्छ, त्यो मान्छेको गुण सरेर जान्छ, होइन? त्यो त एउटा रुल हो नि त, बायोलोजिकल रुल हो नि त। एउटा डिएनए रेप्लिकेसन हुन्छ, उसको क्यारेक्टरहरू छोराछोरीमा जान्छ। त्यसपछि डिएनए रेप्लिकेसन हुँदा पनि त्यहाँभित्रै ट्रान्सलेसनका कुराहरू आउँछ, प्रुफ रिडिङका कुराहरू आउँछ, ताकि चाहिँ होइन आमा बुवा जस्ता छन् छोराछोरी त्यस्तै हुन्, क्यारेक्टर सर एउटा रुल छ नि त, रेगुलेसन छ नि त, बायोलोजिकल, फिजिकल, केमिस्ट्री। त्यो रुल पनि अब परमेश्वरबाट आएको हो भने त हामीले त एक्सक्लुड गर्न त सक्दैनौँ नि त। हो, त्यस कारणले त्यो लेभलबाट चाहिँ पनि हामीले चाहिँ सोच्न सक्नुपर्छ अहिले का एउटा शिक्षित भनौँ न वर्गले चाहिँ भन्ने चाहिँ मलाई लाग्छ है।
हजुरले यो कुरा भन्दै गर्दा चाहिँ अर्को एउटा हामीले देखिने र हामीले भोग्ने एउटा समस्या चाहिँ मण्डलीमा स्युडो साइन्स अलिक बढी देखिन्छ। जस्तै उदाहरणको लागि हजुरले डिएनए कुरा गर्नुभयो, डिएनएमा जुन नाइट्रोजन बेसको कुराहरू, एमिनो एसिडको कुरा गर्नुभयो, हामीले त प्लस टूमा पढ्यौँ अलिअलि थाहा हुन्छ होइन, कोही कोहीले ब्याचलरमा पढे थाहा हुन्छ त्यो कसरी त्यो बेस बन्छ भनेर। तर थाहै नहुने मासमा मैले एउटा के पनि सुनेको छु भन्दा चाहिँ डिएनएमा खोज्दाखेरि चाहिँ वैज्ञानिकहरूले चाहिँ क्रसको चिन्ह भेटायो भन्ने पनि काहीँ काहीँ हुन्छ। अथवा चाहिँ अब यसरी नै भर्खर आएको प्रश्न चाहिँ कोही मान्छेले आएर हामीलाई आएर चाहिँ नासाको वैज्ञानिकले चाहिँ आदमलाई भेटायो भन्ने बित्तिकै हामी आमेन भनिहाल्छौँ, त्यो हाम्रो एउटा बायस छ हामीसँग एउटा। यो खालको स्युडोसाइन्सहरू धेरै देखिन्छ। यसलाई हामीले अब हामी बायोलोजी पढेको त होइन, तर हामीले ट्याकल गर्दाखेरि कसरी चाहिँ यसलाई भन्ने हुन्छ नि, एउटा कसरी यसलाई हेर्ने भन्ने कुरा हुन्छ नि त, कति कुरा थाहा नै हुँदैन कति कुरा हामीलाई। हजुरले कुन चस्मा लगाउनुहुन्छ यो?
अब यो चस्मा चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि रियल साइन्स बुझ्ने कोसिस चाहिँ अब हामीले गर्नु पऱ्यो होइन। अब कतिचोटि समस्या के आउँछ भन्दाखेरि हाम्रो एउटा माइन्ड सेट के छ भन्दाखेरि ओ अमेरिकन्सहरू अथवा होइन गोराहरूले चाहिँ बोलिदिँदाखेरि त्यो सही हुन्छ भन्ने इभन हाम्रो थियोलोजिकल उसमा पनि त्यो भ्यू छ होइन। तिनीहरूको थियोलोजी जहिले पनि राइट हुन्छ, तिनीहरूले भनेका कुराहरू जहिले पनि राइट हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्टले चाहिँ एउटा बिगारेको जस्तो लाग्छ होइन। किनभने एउटा विदेशी कुनै वक्ताले त्यो प्रिच गर्यो भने होइन, त्यो स्युडो साइन्स प्रिच गर्यो भने त्यसले चाहिँ एकदमै ठुलो रोल खेल्छ क्या। मान्छेले होइन, नेपालका जस्ता मान्छेले सजिलै विश्वास गर्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अमेरिकन्स मात्र राइट हुन्छ भन्ने होइन, अमेरिकन्स अल्सो गेट रङ होइन, तिनीहरू पनि अमेरिकन्स are also foolish हुन्छन् होइन, जस फरेनरहरू पनि फुलिस हुन्छन् होइन। फरेनरले भनेको कुरा पनि जहिले सही हुन्छ भन्ने चाहिँ हामीले पत्याउनु भएन। र हामीले चाहिँ एउटा चाहिँ हामीलाई किन ए हो कि हो कि जस्तो किन लाग्छ भन्दाखेरि they use more very effective approach to demonstrate क्या। जस्तो हुनसक्छ अडियो भिजुअल एनिमेसनहरू तिनीहरूले धेरै युज गर्छ होइन। त्यस कारणले पनि हो कि हो कि जस्तो पनि त्यो स्युडो साइन्स चाहिँ मान्छेको दिमागमा बस्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म त भन्छु नलेज नै हो एकदमै इम्पोर्टेन्ट कुरा, नलेज नै हो यस्ता कुराहरूलाई गर्न। र यो कुरा अब एकैचोटि हटाउन पनि सकिन्न, यो चाहिँ टाइम लाग्छ, यो बिस्तारै हट्ने कुरा हो होइन। र यो स्युडो साइन्स चाहिँ हाम्रो नेप्लिज कम्युनिटीमा मात्र होइन, यो सबै कम्युनिटीमा चाहिँ हामी चाहिँ देख्छौँ। त्यस कारणले नलेजको नै हो मेन चाहिँ, अब नलेज नै हो। एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा कुरा चाहिँ अब मान्छेले चाहिँ क्रिटिकली सोच्न नपाएर पनि हो क्या होइन। हामीलाई चाहिँ अलरेडी बाउन्ड छ क्या, कुनै एउटा अलरेडी इस्टाब्लिस थियोलोजीमा हामी बाउन्ड हुन्छौँ। विभिन्न थियोलोजीकै कुरा गऱ्यौँ भने हामी कतिचोटि चाहिँ हामी डिनोमिनेसनल वाइज थियोलोजीमा हामी बाउन्ड छौँ क्या होइन। त्यस्तै साइन्सको कुरामा पनि त्यही हो होइन। हामी कुनै मान्छेले चाहिँ भनिदिएको कुरामा हामी बाउन्ड छौँ क्या, हाम्रो बुझाइ चाहिँ त्यही नै छ होइन। त्यस कारणले हामीमा क्रिटिकल्ली सोच्ने एउटा अझैसम्म त्यो जेनेरेसन अझैसम्म बनिसकेको छैन क्या, जुनसुकै कम्युनिटीमा होस् होइन। हामीले क्रिटिकली चाहिँ सोच्न सक्दैनौँ, हाम्रो माइन्डमा क्वेसन आउँदैन। अब अहिले हजुरहरूको माइन्डमा चाहिँ आइरहेको छैन, तर हामीले हामीभन्दा बाहिरको सर्कल हेऱ्यौँ भने मान्छेले क्रिटिकली सोच्ने होइन ऊ छैन क्या। किन they are bound to a theology, they are bound to a concept होइन। त्यस कारणले पनि यस्ता स्युडो साइन्सहरूले चाहिँ एकदमै चाँडै चाहिँ ठाउँ लिन्छ हाम्रो कम्युनिटीमा। मेरो बुझाइ चाहिँ त्यस्तो लाग्छ है त।
ल हुन्छ, अब यदि कसैको क्वेसन छैन भने चाहिँ हामीले आजको स्टडीलाई इन्ड पनि गर्नुपर्छ। सरलाई धेरै क्वेसन पनि। कसैको केही छैन भने चाहिँ हामी सायद अन्तिमको प्रार्थना गरेर नै छुट्छौँ नै होला है। सुभाष दाइ, के छ हाम्रो अब केही नोटिसहरू त केही छैन है?
अहिलेलाई केही छैन, हामी सेयर गर्छौँ।
अहिलेलाई केही छैन भने चाहिँ सरले नै प्रार्थना गरेर इन हामीलाई छुट्टी गराइदिनु भयो भने चाहिँ अलिकति हामीलाई अलिक आत्मिक फिल हुन्छ कि।
ओके, स्न्यापसट पनि लिने कि त्यसो गर्दा राम्रै होला होइन?
हुन्छ, कसैले
क्यामेरा अन गर्।
हो र, सबैले क्यामेरा अन गर्नु त।
ओके, I hope मैले लिएँ होला। ओके, ल, thank you so much. हाम्रो फिलिप पुन भाइ पनि आउनु भएको रहेछ, सुनिदिनु भयो होइन। आशा छ अब यसले चाहिँ हजुरहरूको माइन्डमा अझै पनि धेरै क्वेसन चाहिँ राइज गरेको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने स्टिल मेरो म चाहिँ मलाई पनि हेर्ने हो भने नि स्टिल I am also, मसँग पनि धेरै डाउटहरू अझै पनि छ क्या। र तर पनि स्टिल मेरो चाहिँ फेथमा त्यसले चाहिँ केही असर चाहिँ पारेको छैन। ओके, सो म स्टिल के बिलिभ गर्छु भन्दाखेरि कुनै बेला चाहिँ त्यो डाउटहरूलाई चाहिँ साइन्सले पनि एक्सप्लेन गर्न सक्ला, जस्ट साइन्टिफिक डाउटहरू भनौँ न होइन, कुनै दिन चाहिँ त्यसलाई साइन्सले नै एन्सर दिन सक्ला। अब स्पिरिचुअल डाउटहरू स्क्रिप्चरको कुरालाई स्क्रिप्चरले नै एन्सर दिन सक्ला होइन, एन्सर दिन्छ पनि। त्यस्तै साइन्सको कुरालाई, साइन्सको डाउटलाई साइन्सले नै एन्सर दिन्छ होइन। इक्जाम्पलको रूपमा अब धेरै अहिले धेरै होइन, अहिले हामीले साइन्सको डेभलपमेन्ट हेऱ्यौँ भने कति कुराहरूलाई चाहिँ अहिले मोडर्न साइन्सले चाहिँ यो रङ रहेछ भनेर पनि भनेको छ भनेपछि कति कुरालाई ओ अझै अझै त्यसलाई चाहिँ अझ रोबस्ट गरेको छ कि त्यसलाई अझ अझ बलियो बनाएको छ होइन। त्यस कारणले गर्दाखेरि कति डाउटहरूलाई पछि साइन्टिफिक नलेजले नै अझै त्यो डाउटहरूलाई क्लियर गर्छ भनेपछि कतिलाई चाहिँ डिस्प्रुभ पनि गर्छ, हाम्रो बुझाइ गलत रहेछ भन्ने पनि हुन्छ। त्यस्तै थियोलोजिकल उसमा पनि त्यही नै हो, स्क्रिप्चरका डाउटहरूलाई स्क्रिप्चरले नै एन्सर दिन्छ होइन। कहिलेकाहीँ स्क्रिप्चरले नै यो त गलत रहेछ भन्ने साबित गराउँछ। त्यस कारण मलाई पनि त्यस्तो डाउट अझै पनि छ र म पनि अझै अध्ययन गर्दैछु र भविष्यमा अझै पनि मलाई चाहिँ यो साइन्स एन्ड रिलिजन विषयमा अझै पनि स्टडी गर्न मन छ। तपाईँहरूले पनि प्रार्थना चाहिँ म सम्झिनु होला र फेरि पनि हामी भेट्ने आश गरौँ। फेस टु फेस पनि हामी भेट्न सक्छौँ होला।